राप्रपा र रासोपाले जुन अहिले प्रेसर दिइरहेछ सदनमा, मलाई लाग्छ कि त्यो अझै बेयर मिनिमम हो। यदि यो सत्तापक्षबाट आइरहेको आवाज हुन्थ्यो भने 5 to 10 वटा मुद्दा लाइन लागिसकेको हुन्थ्यो। रासोपाले चाहिँ अहिले यो यस्तो इम्पोर्टेन्ट बजेट पास हुने टाइममा चाहिँ यो कुरा निकाल्यो, and at the same time एक महिनाको टाइम दिँदा पनि उनीहरूलाई यही कुरा, उनीहरूले आफ्नै कुरा जिद्दी गरेर बसेको जस्तो लाग्छ भने why don't you create त्यो समिति? त्यो कुरा माग पुरा गर्दैन चाहिँ किन त्यस्तो इम्पोर्टेन्ट बजेटवाला कुरा इम्प्लिमेन्ट भइरहेको छैन? It's not just about रासोपाले चाहिँ रवि लामिछानेलाई लगेको भएर गर्यो भन्ने कुरा होइन। एक्चुअलमा जनताहरूलाई ठगिएको मात्र होइन, बेचिएको छ। You can't even understand क्या, ऋण लिएर गएको छ, ब्याज तिर्छु भनेर एस्टिमेट गरेर म यति तिर्न सक्छु भनेर, अनि त्यहाँ गएर तिमी उङ्गा बुङ्गा छौ, अनि it's a different country, अनि ल्याङ्ग्वेजको प्रब्लम त्यस्तै। Can you understand त्यो कस्तो ठाउँबाट गुज्रिनु भयो भनेर? रवि लामिछानेलाई चाहिँ जेल हाल्यो भनेर प्रब्लम भयो। रवि लामिछानेलाई जेल हाल्न सक्नेले जीबी राईलाई पनि जेल हाल्न सक्नुपर्ने हो, तर सकिँदैन। अब यो नसक्ने क्रममा दुईटा कुरा देखिन्छ। एउटा त के हामी विक नै छौँ, हाम्रो पहुँचै छैन कि हामी एउटा मान्छेलाई हामी पक्रिन सकौँ। त्यो भन्दाखेरि जनताले किन सेफ फिल गरोस् कुनै पनि वेमा? पर्सनल कुराहरू त अन्डरस्ट्यान्डेबल हो, मे जुग जुग लाग्छ होइन कुनै पनि केसहरू सकिनलाई। यो त सरकारको कुरा हो, यसलाई पनि टाइम लगिरहेछ भने त हामीले देशमा के को कुराको विश्वास गर्नु? अनि अब के विकै हो कि उसलाई बाँच्न दिइरहेको, जान दिइरहेको हो? कि विक हो भनेर हामी सकेनौँ, हामी कमजोर छौँ भनेर एक्सेप्ट गर्नु पर्यो। नहुने हो भने जीबी राईलाई राखिरहेको छैन, समातेको छैन भने यस्तो केसमा डिफ्रेन्ट डिफ्रेन्ट केसहरू बाहिर आउँदाखेरि पनि कुनै पनि क्लियरली नहुने, एउटाले अर्कोलाई फसाउने, अनि त्यतिकैमा कुराहरू सकिरहेछ भने यस्तो टाइममा रासोपाले किन विश्वास गरोस्? लाइक कसैले पनि किन विश्वास गर्छ? जति नै चोटि यगिना यादवले सफ्टवेयर हार्डवेयर चेन्ज गर्नुहुन्छ भनेर हामीले उनलाई ट्रान्सफर गरेको भने पनि ट्रान्सफर गर्नु अख्तियार आउनुभन्दा अगाडि अनि पैसा तिरेकोहरूलाई चाहिँ इमिग्रेसनमा केही पनि प्रब्लम नहुने क्लियरली देखिन्छ कि समथिङ is going on. यो छानबिन भनेको it's not just for यो भिजिट भिसाको केस, प्लिज। रासोपा र राप्रपाले चाहिँ अन्टिल the and छोड्नु हुँदैन यो कुरालाई, प्लिज। यो भिजिट भिसावाला केस भनेको it's not just about visit भिसाको case, it's about हामीले यतिचोटि यत्रो कुराहरू बाहिर निस्किँदाखेरि, एयरपोर्टको कुरा निस्किँदाखेरि, निर्मल निवासको कुरा निस्किँदाखेरि, गिरिबन्धुको कुरा निस्किँदाखेरि हामीले के पनि गर्न नसकेको एटलिस्ट यसमा चाहिँ गर्नै पर्छ। प्रपर इन्भेस्टिगेसन बाहेक कुनै पनि सम्झौतामा चाहिँ होपफुली राप्रपा र रासोपाले चाहिँ सहमति जनाउँदैन, रिगार्डलेस अफ पार्टीलाई कति फाइदा होस् र पार्टीको इन्डिभिजुअल्सलाई कति फाइदा होस्। अनि म यो केसमा यदि के गरी अनुसन्धान भयो भने पनि के हुन्छ भनेर म प्रेडिक्ट गरिदिन्छु है। ऱ्यान्डमली एउटा कर्मचारीलाई चाहिँ उनीहरूले फसाइदिन्छन्, यसले हो भनिदिन्छन्, यसले रहेछ भनिदिन्छन्, अनि उसलाई जेल हालिदिन्छन्, अनि 2 महिना भएको छैन जेलबाट निस्किसक्छ ऊ, ओर यो केस लम्बिन्छ, हामी बाँचौँ मरौँ, अर्को पुस्ता अर्को पुस्ता आउँदा पनि यो केस कहिले पनि सुल्झिँदैन। कि अब उनीहरूले यो हुनै दिँदैन, होइन कि होइन भन्छ। It's not just about होइन कि होइन, what about you Ramesh लेखक, जसले अरूलाई चाहिँ भन्ने अनि when it comes to you छैन। यसमा हामीले मेन एनालाइज गर्नुपर्ने कुरा के भन्दाखेरि अपोजिसनलाई त जसले पनि फसाउन खोज्छ, तर रासोपा र राप्रपामा चाहिँ के डिफ्रेन्स हुनु पर्यो भन्दाखेरि इधर उधरको युथ्सको लागि कुरा मात्र गर्ने होइन, इधर इधरको युथ्सको लागि चाहिँ हामीले काम पनि गर्छौँ। इधर उधरको आवाज मात्र नउठाउने भएर इधर उधरको लागि हामीले एक्चुअल काम पनि गरेको छौँ। इधर उधरको पार्टीले काम गर्दाखेरि यत्रो कार्यकालमा के गरे भन्दा र रासोपा र राप्रपाले चाहिँ के गर्यो भन्दाखेरि जब नेक्स्ट टाइम भोट गर्दाखेरि के गर्यो त, एक्चुअल काम एज एन एक्सन के गर्यो त भन्ने कुरामा चाहिँ डिफ्रेन्स देखियोस्। यो पहिला पहिला जसरी केसहरू सल्भ हुन्छ, I'm not here for that है, प्लिज झुटै बोल्ने हो भने प्लिज बेटर स्टोरी, अनि please maybe this time actually justice देऊ जनतालाई। जनताले भोट गरेर जितेको, तैँले मलाई के भनिस्, म जनताले भोट गरेर आएको, मेबी नेक्स्ट टाइम जनता नै नहोला यसरी नै गरिरहने हो भने।